So hello everyone, welcome to my online classes. So त्यस्तै गरी one of the very important topic आज हामी पढ्न गइरहेछौँ भेक्टर जियोमेट्री क्लास 10 को अप्सनल म्याथ है। सो पार्ट 1 मा हामीले इन्ट्रोडक्सनमा बुझ्छौँ what is the position vector के हो, ट्रायङ्गल ल भेक्टर एडिसन के कस्तो फर्मुलाहरू हामीले डिराइभ, सबै थ्योरमहरू डिराइभ बिस्तारै गर्दै जान्छौँ। र यहाँ आएका क्वेसनहरू सोध्दै हाम्रो बुकमा क्वेसन सोधेका होइन, एससीमा क्वेसन सोधेका के कस्तो क्वेसन सोध्दैछ सबै स्टेप बाई स्टेप हामी के गर्छौँ त एक्सप्लेनेसन गर्दै जान्छ है। सो फर्स्ट स्टेप भनेको के बुझ्नु भन्दाखेरि योभन्दा अगाडि भेक्टर जियोमेट्रीमा हामीले के के बुझ्नु भन्दाखेरि यो सबै जियोमेट्रिकल थ्योरमहरू होइन, जस्तै हामीले योभन्दा अगाडि 9 क्लासमा पढ्नु भएको होला तपाईँले मिड पोइन्ट थ्योरमहरू होइन, mid point x one plus x two by two, त्यसलाई भेक्टर जियोमेट्रिकली कसरी प्रुभ गर्न सक्छौँ, सेक्सन फर्मुलाका कुरा भयो, इन्टर्नल एक्सटर्नल होइन। र एउटा नयाँ कुरा के पढ्छौँ भन्दाखेरि centroid of the triangle, centroid of triangle class 9 को सी म्याथमा पढेको थियो। सो त्यही सेन्ट्रोइड अफ ट्रायङ्गललाई अब के गरी प्रुभ गर्ने त, हामीले भेक्टरी रूपमा कसरी प्रुभ गर्न सक्छौँ त्यो जियोमेट्रीको कुराहरू, त्यसलाई हामीले भेक्टर जियोमेट्री भनेर बुझ्न सक्छौँ है। सबै जियोमेट्रीका कुराहरूलाई भेक्टरी फर्ममा कसरी एक्सप्लेन गर्ने र कसरी प्रुभ that गर्ने, कसरी डिराइभ गर्ने, that is known as vector geometry है। सो बुझौँ पहिला पोजिसन भेक्टर। हामीले सबभन्दा अगाडि बुझ्नु भन्ने भनेको पोजिसन भेक्टर हो है। सो पोजिसन भेक्टर भनेको कुनै पनि यस्तो vector which are originated, which are start from origin हो। कुनै पनि vector which start from origin, ओरिजिनबाट यदि स्टार्ट हुन्छ भने that is known as the position vector. For example एउटा भेक्टर छ ए र बी, यसरी एउटा भेक्टर छ है, एउटा भेक्टर। सो यो भेक्टरलाई मैले एबी भन्ने भेक्टरलाई पोजिसन भेक्टरमा लेख्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई स्टार्ट गरिदिउँ के ओरिजिनबाट। सो मानौ यो ए ओबाट ओरिजिन यसरी गएको हो र यसरी ओबाट बी पनि गएको हो, यसरी डिराइभ गरेर। सो एबी भेक्टर भनेको हामीले ट्रायङ्गल ल अफ भेक्टर के भनेको थियो त, triangle law of vector is defined as the sum of the equal, it is a triangle law of vector जस्तै एबिसी है। सो ट्रायङ्गल ल अफ भेक्टर भनेर हामीले के भनेको थियो भन्दाखेरि कुनै पनि यस्तो भेक्टर दुईटा एडजेसेन्ट साइड चाहिँ सेम अर्डरमा लिने, AB plus BC and the remaining opposite, remaining जुन साइड हुन्छ नि AC, it is taken in opposite order भनेको एबी भेक्टर गयो, त्यसपछि बिसी भेक्टर गयो, तर सिए नलिएर अब के लिनु पर्यो त एसी भेक्टर भनेको रिमेनिङ साइड के अपोजिट डाइरेक्सनबाट लिनुपर्ने हुन्छ है। सो एसी भयो, एसी भेक्टर भनेर हामीले के लेख्न सक्छौँ भन्दाखेरि the resultant of the दुईटा भेक्टर भनेर the vector of the sum of the two vector which are taken in the same order but the remaining side is taken in the opposite order is known as triangle of vector हामीले एडिसन भनेर पढेको थियौँ है। सो एसी भेक्टर भनेको के हो त एबी प्लस बिसी भेक्टर है, यसरी हामीले पढेको थियौँ। सो त्यस्तै गरी यसमा पनि ट्रायङ्गल अफ भेक्टर तपाईँले एड गर्नुभयो भने हामीले के बुझ्न सक्छौँ त एबी भेक्टर भनेको के हो त, अब ठ्याक्कै यसको अपोजिट साइडबाट लिनुभयो, एबी भेक्टर भनेको एओ प्लस ओबी भेक्टर हो कि नै, AO vector plus OB vector. So origin के हुनु पर्यो त ओबाट, यानि ओबाट ओबी भन्यो। त्यस्तै गरी ओए पनि बनाउनको लागि के गर्नु पर्यो भन्दाखेरि कुनै पनि भेक्टरलाई उल्टाउँदाखेरि एओलाई जसरी हामीले ओए लेख्यो भने यसलाई अगाडि पछाडि उल्टाउँदाखेरि के हुन्छ त पोजिटिभ भेक्टर बिकम्स माइनस हुन्छ, त्यसको डाइरेक्सन के हुन्छ त चेन्ज हुन्छ, प्लस ओबी भेक्टर है। सो हामीले ओबीलाई अगाडि लेखौँ, सो ओबी अगाडि लेख्नुभयो भने it will becomes OB vector minus के भयो त ओए भेक्टर। सो यसरी हामीले के थाहा पायो भन्दाखेरि कुनै पनि दुईटा भेक्टरलाई पोजिसन भेक्टरमा लेख्दाखेरि दुईटै स्टार्ट केबाट हुनु पर्यो त ओबाट हुनु पर्यो। त्यस्तो भए कसरी बुझ्ने सर, हामीले के यसरी ट्रायङ्गल ल भेक्टर एडिसन के फलो गरेरै हेरिराख्नु पर्ने हुन्छ त नै। जस्तै मैले तपाईँले दिएँ पी र क्यू भेक्टर है, पी र क्यू भेक्टर दिएँ भने यो एउटा मैले भेक्टर पी अनि यसलाई क्यू बनाइदिएँ भने यहाँबाट ओरिजिन है मैले ओ बनाएँ भने के हुन्छ त यो पनि पिओ प्लस ओक्यू भेक्टर हुन्छ कि नै, यो सेम जस्तै PO vector plus OQ vector. So यसलाई माइनस पिओ ओपी भेक्टर बनाइदिउँ र यो के भयो त प्लस ओक्यू भेक्टर, र प्लसलाई अगाडि लेख्नुभयो भने ओक्यू माइनस के भयो त ओपी भेक्टर भयो। यसरी चाहिँ हामीले बुझ्यो, बुझ्नुभयो। तर अब हेरौँ जस्तै एमएन भेक्टर लेख्नलाई यसो हेर्दाखेरि यसमा के कमन आयो त जहिले पनि ओबी भेक्टर पछाडिको भेक्टरबाट अगाडिको भेक्टर यो अगाडिको ए भन्ने भेक्टर घटाउनु पर्छ है।
ओबीबाट के भयो त? ओए घटायो। त्यस्तै गरी यहाँ ओक्यूबाट ओपी घटायो। अगाडिको भेक्टर चाहिँ घटाउने है। यो जुन अगाडि पी आएको छ नि, सो यो पी पछि क्यू आएको होइन, पछाडिकोबाट अगाडिको भेक्टर घटाउनु पर्छ। ओक्यूबाट ओपी घटाउने। पोजिसन भेक्टर निकाल्ने ट्रिक्स के हो त? जहिले पनि पछाडिकोबाट अगाडि आएको नम्बरको पोजिसन भेक्टर के गर्ने त? घटाइदिने। जस्तै बी को बी भेक्टर भनेको यसको पोजिसन भेक्टर के भयो त? ओबी हो। एस ए भन्ने भेक्टर छ भने ओए। यसरी चाहिँ हामीले लेख्दै जान्छौँ। त्यस्तै गरी यहाँ पनि के गर्नु पर्यो त? ON minus OM vector, ON minus OM vector यसरी घटाउने। सो एफ र जी भेक्टर आयो भने यसको पोजिसन भेक्टर के होला त? जीबाट घटाउने, ओजी भेक्टरबाट ओएफ भेक्टर घटाइदिने हो। यसरी हामीले भेक्टर घटाउँदै जान्छौँ। सो भेक्टरलाई जहिले पनि हामीले ओ को अगाडि ओ भन्ने अक्षर लेख्छौँ, ओरिजिनको ओ लेख्छौँ भने that is called as position भेक्टरको form भनेर बुझ्न सक्छौँ है। सो अब ट्रायङ्गल भेक्टर भनेको the sum of दुईटा vector represented by the two side which are taken in the same order and the remaining side is taken in the opposite order is known as triangle law of vector addition भनेर हामीले स्टेट गर्छौँ। ट्रायङ्गल ल अफ भेक्टर, यसलाई ट्रायङ्गल्स ल अफ भेक्टर भनिन्छ है। ट्रायङ्गल ल अफ भेक्टर भनेको के भन्यो त? Sum of two sides, the sum of vector represented of two side are taken, दुईटा साइड, दुईटा एडजासेन्ट साइड, दुईटा एडजासेन्ट साइड यो एबी र बिसी लगातार आएको साइडलाई हामीले दुईटा भेक्टरको फर्ममा रिप्रेजेन्ट गर्छौँ भने remaining side is taken in the opposite अर्डरमा लिइन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यस्तै गरी मैले यो एउटा भेक्टर बनाएँ PQR। So यार क्युआरको ट्रायङ्गल अफ भेक्टर एडिसन के हो त? QR is always taken in the opposite order, अर्को क्युपी प्लस पिआर, यसरी हामीले लेख्न सक्छौँ किनभने क्युआर भयो नि त। त्यस्तै गरी एसी भनेको ठ्याक्कै अब अपोजिट अर्डर छ, यो डाइरेक्सनमा जाने होइन। एसी भेक्टर सोध्यो भने यो डाइरेक्सनमा जाने होइन, ठ्याक्कै यसको अपोजिट डाइरेक्सनबाट दुईटा एडजासेन्ट लाइन लिनु पर्यो। अथवा सिए सोध्यो भने सिए भेक्टर भनेको के हो त? अब सिए भेक्टर सोध्यो भने यो डाइरेक्सनमा आउने होइन, सिबी प्लस बिए भेक्टर भयो, CB vector plus BA vector हो कि नै? अब सोध्यो मैले बिए भेक्टर, बिए भेक्टरको के होला त? बिए भेक्टरको ट्रायङ्गल अफ भेक्टर एडिसन निकाल त। बिए भनेको ठ्याक्कै अब यसको अपोजिट डाइरेक्सनबाट बिसी प्लस सिए, यसरी हामीले बिसी भेक्टर प्लस सिए निकाल्न सक्छौँ। अब बिसी सोध्यो भने बिसी भेक्टर भनेको के होला रे? बिसी भेक्टर सोध्यो भने यो अब छोडेर यसको अपोजिटबाट यसरी लिने, यानि बिए भेक्टर प्लस के लाउनु पर्यो? AC vector. आखिरमा यो दुईटा जुन अगाडिको सँगै बसेको साथी छ नि, यो सँगै दुईटा बसेको साथीलाई यसरी काट्दाखेरि यो एलाई निकालिदियो भने बिसी भेक्टर नै बन्नु पर्यो। यहाँ हेर्नुहोस् त, यो सी र यो सीलाई निकाल्यो भने बिए भेक्टर बन्यो कि नै? यो बी र बिएलाई निकाल्यो भने सिए भेक्टर आयो कि नै? यसरी लेख्न सक्छौँ है। मैले गरेको सही हो कि राइट हो भनेर ठ्याक्कै यो दुईटा नजिकको साथीले हटाइदिएखेरि फेरि अगाडिकै भेक्टर बन्छ भने मैले गरेको सही हो भनेर बुझिहाल्नुहोस् है। जस्तै पिक्यू भेक्टर, मैले पिक्यू भेक्टर भनेको के हो? यहाँ पिक्यू भेक्टर भनेको PR vector plus RQ vector हो। पिआर भेक्टर भनेको प्लस आरक्यू। यहाँ पनि के भयो त? यो आर र आर क्यान्सल गरिदिनुहोस् त, पिआर पिक्यू भेक्टर आयो कि नै? सो यसरी हामीले भेक्टर चाहिँ रिप्रेजेन्ट गर्छौँ है। ट्रायङ्गल ल अफ भेक्टर एडिसन पनि बुझ्नुभयो, पोजिसन भेक्टर पनि बुझ्नुभयो है। सो मैले तपाईँलाई एबी भेक्टर भनेको के हो भनेर डाइरेक्ट हामीले के लेख्न पायो त? OB minus OM. AC vector भनेको ओसी माइनस ओए है। सिडी भेक्टर भनेको, सिडी भेक्टर सोध्यो भने के होला? सिडी भेक्टर भनेको ओडी माइनस ओसी है। अनि त्यसपछि केपी भेक्टर भनेको ओपी माइनस ओके, ओपी पीबाट पहिला घटाउने माइनस ओके है। एमएन भेक्टर भनेर सोध्यो भने ओएन माइनस ओएम। यसरी हामीले भेक्टर निकाल्न सक्छौँ है। ल यो कुरालाई नोट गर्नुहोस् अनि अगाडि जाउँ। लेख्नुहोस् एउटा नोट है, state vectors law of, state the triangles law of vector भनेर क्वेसन सोधिन्छ, स्टेट गरिहाल्नुहोस् एबिसी है। त्यसपछि पोजिसन भेक्टर पनि निकालौँला। The sum of two vectors taken in, sorry, ल लेखौँ है, रुगाखोकी लागेर हैरान भएछ यार। Sum of two vector taken in same order is equals to the Remaining side vector taken in opposite direction. यसको मतलब के हो भन्दाखेरि बाबु, दुईटा भेक्टरको सम यानि एबी प्लस, पानी कहाँबाट आयो? दुईटा भेक्टरको sum AB vector which is taken in the same order, एउटै अर्डरमा लेखौँ, AB plus BC लेखौँ। AB plus BC vector can be represented, it is taken in the same order, it is equals to the remaining side को vector which are taken in the opposite direction. Remaining side भनेको CA भयो कि नै, तर CA लाई सेम साइडबाट नलिएर AC भनेर भेक्टर चाहिँ रिप्रेजेन्ट गर्छ है। सो अर्को क्वेसन तपाईले के भन्छ भन्दाखेरि prove AB vector is equal to OB minus OA। So पहिला के मैले चित्र बनाइदिएको थिएँ नि यो भन्दा अगाडि, त्यो चित्र ओरिजिन बनाउनु होला, एबी भेक्टर निकाल्नु होला है। यहाँबाट ओरिजिन बनाएर तपाईहरु प्रुभ गर्न सक्नुहुन्छ हैन। Let O be the origin, हामीले के मान्यो भन्दाखेरि ओ बी the origin भयो भने हामीले एबी भेक्टर भनेर के लेख्न पाइयो त, एबी भेक्टर भनेको एओ भेक्टर प्लस ओबी, योलाई नेगेटिभ लेखिदिउँ र ओबी माइनस के भयो त ओए भेक्टर, यसरी लेख्न पाइयो। यसरी प्रुभ भयो है। ल यो अब तपाईहरुले नोट गरेर त्यसपछि मिड गर्नुहोस्। अनि हामी जब जो अब सेक्सन फर्मुला हामीले पढ्नु भनेको mid point formula, section formula र सेन्ट्रोइड अफ the triangle चाहिँ धेरै इम्पोर्टेन्ट छ है। सो यो क्वेसन चाहिँ धेरै पटक सोधिरहेको हुन्छ, that's why we have to study in detail. यसको थ्योरमहरू पनि एकदम इम्पोर्टेन्ट छ। सो सेक्सन फर्मुला पहिला मिड पोइन्ट फर्मुला सेक्सन फर्मुलामा जाऊँ। हामीले इन्टर्नल र एक्सटर्नल पढ्छौँ। सेक्सन फर्मुलालाई के भन्छ भन्दाखेरि टु प्रुभ, ल प्रुभ गरौँ, OP vector is equal to कुनै पनि एउटा लाइनलाई एबी भन्ने लाइनलाई इन्टर्नली डिभाइड गरेर यो ए अनि यो बी भन्ने लाइन छ, यसलाई पी भन्ने पोइन्टले इन्टर्नली डिभाइड गर्यो, ठ्याक्कै बिचबाट डिभाइड गर्यो, that is called internal division. र बाहिरबाट डिभाइड गर्छ भने that is called external divide. एउटा लाइनलाई पी भन्ने पोइन्टले डिराइभ गर्यो भने in the ratio of M is to N मा, M is to N रेसियोमा के गर्यो त यो लाइनलाई एम is to an रेसियोमा डिभाइड गर्यो है। यो के भयो त रेसियोमा एउटा एम भन्ने पार्ट भयो, अर्को कुन पार्ट भयो त पीबी भेक्टर भनेको एन भन्ने पार्टमा यसरी डिभाइड गर्यो। सो हामीले के प्रुभ गर्यो भन्दाखेरि to prove OP vector is equal to के भयो त NA vector plus MB vector is divided by, जहिले पनि तल रेसियो के लेख्छ त एम प्लस एन। हामीले फर्मुला पढाएको थियो M1 into x2 plus M2 into x1 divided by M plus N भन्नेको फर्मुला पढाएको थियो नि सेक्सन फर्मुला क्लास 9 मा। त्यसैले अब के ले सपोज अब यसलाई के गरौँ भन्दाखेरि let O be the origin है, ओलाई मैले के मानिदिउँ त एउटा ओरिजिन मानिदिउँ। कसले फोन गरेको फोनलाई मैले बन्द गरेँ। सपोज ओलाई एउटा ओरिजिन मानिदिउँ, यहाँबाट यसरी ओए बनाइदिउँ, त्यसपछि ओबी बनाइदिउँ र यसलाई ओपी पनि बनाइदिउँ है। सो यसलाई ओपीलाई पी भेक्टर मानिदिउँ, यसलाई ए भेक्टर मानिदिउँ, यसलाई बी भेक्टर मानिदिउँ। लेट गरौँ है, यहाँ के के लेट गरौँ, let OP be the O be the origin. Ola मैले के मानेको छु त ओरिजिन भन्ने पोइन्टलाई ओ। सो के भयो त ओए भेक्टरलाई फेरि मानिदिउँ के ए भेक्टर है, ओपी भेक्टरलाई के लेट गरिदिउँ त पी भेक्टर मानिदिए मैले। अर्को ओबी भेक्टरलाई के भेक्टर मानिदिएँ त ओबी भेक्टरलाई मैले के भेक्टर मानिदिएँ त बी भेक्टर मानिदिएँ है। ल then and P divides AB भन्ने लाइनलाई इन रेसियो, कुन रेसियोमा डिभाइड गर्यो त एम is to an मा चाहिँ डिभाइड गरेको छ है।
पीले यो चाहिँ एबी भन्ने लाइनमा एम is to एनमा डिभाइड गरेको छ भने हामीले के लिनु पर्यो भन्दाखेरि यसलाई भेक्टर फर्ममा लेख्नु भने एपी प्लस पिबी भेक्टर है। So AP vector AP divided by PB हामीले गर्नुभयो भने AP vector by PB vector भनेको एपीको रेसियो कति छ त एम, पिबीको भेक्टरको रेसियो कति छ त एन। सो यसलाई अब हामीले के गर्छौँ त क्रस मल्टिप्लाई, एन गएर एपीसँग मल्टिप्लाई हुन्छ, यानि एपी भेक्टर मल्टिप्लाई भयो, एम गएर पिबी भेक्टरसँग मल्टिप्लाई हुन्छ है। यसरी पिबी भेक्टर तपाईहरुले देख्नुभयो होला नि, यहाँसम्म त देखेको छैन, क्लियर छ, ल ठिक छ। गर एन इन्टु मैले what is the position vector of AP भनेर सोध्यो भने के गर्नु पर्यो त ओपीबाट ओए चाहिँ घटाउँ, एम इन्टु पिबी भेक्टरको पोजिसन भेक्टर भनेको ओबीबाट के घटाउँ त ओबी भेक्टरबाट के घटाउँ त ओपी भेक्टर डाइरेक्ट घटाउँ है। यहाँबाट हेरेर पनि गर्न पाएँ है। पिबी भेक्टर भनेको के हो त, पिबी भेक्टर भनेको पिओ प्लस ओबी हो कि नै, पिओलाई मैले ओपी माइनसमा चेन्ज गरिदिएको हो कि यही ट्रायङ्गलबाट हेरेर त गरेको ट्रायङ्गल अफ भेक्टर। यो चाहिँ कहाँबाट using the triangle of vector addition है। यहाँ रिजन के लेख्न सकिन्छ त using triangles law of vector है। ट्रायङ्गल ल सोधेर हामीले यदि डाइरेक्ट चाहिँ लेखेको है। र एन इन्टु हामीले ओपी भनेको के मानेको छ त P vector minus A vector equal to M into B vector minus P vector मान्दैछौँ। अब मल्टिप्लाई गरिदिउँ, N into P vector minus A, पहिला एन लेखौँ है, रेसियोलाई पहिला लेखौँ, N into A vector equal to M into B vector minus M into P vector है। सो यसलाई अब के गरौँ, लाइक टर्म्सलाई एक ठाउँमा राखिदिउँ। यो माइनस एन यता ल्यायो भने के भइदिन्छ त, माइनस एन ल्यायो भने it will becomes plus M P vector. त्यसपछि एमबी भेक्टरमा यो माइनस एन यता आयो भने के भयो त एन ए भेक्टर है। अब यसलाई के गरौँ त, यहाँ के के कमन तान्न सक्छ, पी भेक्टर पी भेक्टर सेम छ भने एउटा पी भेक्टर लेखिदिउँ अनि एन प्लस एम चाहिँ ब्राकेटमा हालिदिउँ अनि पहिला अगाडि लेखौँ NA vector plus MB vector है। तलसम्म देखेको छ। अब चाहिँ यहाँबाट लेखौँ है, यसलाई मैले यहाँ तानिदिउँ। सो पी भेक्टर यो केही छैन भने यहाँ के हुन्छ मल्टिप्लाई, मल्टिप्लाईको यता आयो भने के हुन्छ त बाबु, P vector is always equals to the मल्टिप्लाईको divide हुन्छ, यानि NA vector plus MB vector is divided by यो एन प्लस एम अथवा एम प्लस एन भनेको एउटै कुरा हो है, किनभने 2 प्लस 3 अथवा 3 प्लस 2 भनेको एउटै कुरा। यसलाई यता ल्याएर मैले डिभाइड गरिदिएँ, hence OP vector is equal to OP vector यानि P vector is always equals to the proved है। ओ यो पी भनेको के हो त OP equals to NA vector plus MB vector divided by M plus N is proved. यो चाहिँ हामीले के प्रुभ गर्यो त इन्टर्नल सेक्सन फर्मुला, जुन चाहिँ कुनै पनि एउटा लाइनलाई एम is to एनमा भित्रबाट डिभाइड गरेको छ भने that is called internal formula भनेर हामीले बुझ्न सक्छौँ है। इन्टर्नल सेक्सन फर्मुलालाई प्रुभ गर्यो है। क्वेसन कहिलेकाहीँ सोधिन्छ है, सो 2 देखि 3 मार्क्समा यो क्वेसन सोधिरहेको हुन्छ। अब एक्सटर्नल गरौँ, मिड पोइन्ट फर्मुला प्रुभ गरौँ अनि त्यसपछि सेन्ट्रोइड फर्मुला प्रुभ गरौँला है। ल यो कुरालाई मेटिदिउँ मैले, सबैले नोट गर्नुहोस् के बुझिन्छ। पहिला के गर्ने त चित्र बनाउने AB M is to N ratio मानिदिने, ओलाई ओरिजिन बनाइदिने। यो चित्र धेरै ल्याङ्ग्वेज पनि लेख्नु पर्दैन, यहीँबाट लेख्दैन, ओएलाई ए मानिदिउँ, बीलाई बी, पी यसरी मानिदिउँ। क्वेसनले भनेको छ यो मानेर भनेर क्वेसनमै स्पेसिफाई गरिदिएको हुन्छ। अनि के गर्ने त पहिला के निकाल्नु पर्यो भन्दाखेरि के दिमाग लगाउने भन्दाखेरि हामीले एउटै रेसियो यो रिलेसन के लेख्यो, एपी बाई पिबी भेक्टरको रिलेसन के हो त AP vector is divided by PB भेक्टरको relation हामीले एम बाई एन हो कि नै, एम is to an हो नि त यो दुईटाको AP is to PB, AP को रेसियो is to PB भेक्टरको रेसियो के हो त एम is to an ratio हो कि नै। यसरी डिभाइड गर्यो भने त सेक्सन फर्मुलामा यो रेसियो यो रिलेसन लिएर अनि क्रस मल्टिप्लाई गर्ने अनि एपी को भेक्टर पोजिसन भेक्टर लेख्ने अनि भ्यालु पुट गरिदिने, हामीले के के मानेका छौँ। अनि के गर्ने त लाइक टर्म्सलाई पीलाई एक ठाउँमा राखिदिने अनि यो माइनसलाई उता पठाइदिने अनि पठाउन बित्तिकै के भयो त कमन तान्न बित्तिकै यो प्रुभ गऱ्यो होइन। त्यही छ त केही गाह्रो।
पहिला एपीलाई पोजिसन भेक्टरमा लेखिदिने, भ्यालु हालिदिए सेकेन्ड स्टेपमा। त्यसपछि पी र पीलाई एक ठाउँमा लेखाए, साथीलाई साथीको एक ठाउँमा ल्याइदिने, अनि पी कमन तानेर यो मल्टिप्लाईको यता गएर ठ्याक्कै के भयो त? डिभाइड भयो। डिभाइड गर्न बित्तिकै एरेन्ज गरिदिने, प्रुफ भयो। 3 स्टेप। फर्स्ट स्टेप भनेको रेसियो लिने, सेकेन्ड स्टेप भनेको त्यसको पोजिसन भेक्टर लिएर त्यसको भ्यालु लेखिदिने, अनि लाइक टर्म्समा एक ठाउँमा राखेर कमन तानिदिने, अनि प्रुफ भयो है। यसरी हामीले धेरै गाह्रो नमान्नुहोस्, एक दुईचोटि प्र्याक्टिस गर्नुहोस्, you will be easy है। चित्रैबाट पहिला हेर्ने कि चित्रबाट अब्जर्भ गर्ने, यो रिलेसन लिने, यो रिलेसन लिइसकेपछि क्रस मल्टिप्लाई गरेर त्यसको पोजिसन भेक्टर हालिदिने, अनि भ्यालु हालेर लाइक टर्म्समा एक ठाउँमा राख्नुहोस्, अनि त्यसपछि के भइदिन्छ त? प्रुफ है। लेख्नुहोस् स्टेप बाई स्टेप। ल अर्को हेरौँ है। सो अर्को हामीले प्रुफ के एउटा लाइनलाई सपोज अब एबी भन्ने लाइन थियो अरे, यो मैले ए, यसलाई मैले बी, एबी भन्ने लाइनलाई अब यहाँबाट यम भन्ने पोइन्टले ठ्याक्कै यम भन्ने पोइन्टले अथवा पी भन्ने पोइन्टले अलि एउटै स्ट्रेट लाइन बनाऊँ है, एउटै स्ट्रेट लाइन बनाऊँ। सो यहाँबाट मैले ए लेखेँ र यो एउटा पोइन्ट चाहिँ के भयो त? बी। यो एबी भन्ने लाइनलाई यम भन्ने पोइन्टले ठ्याक्कै यहाँबाट यम भन्ने पोइन्टले यसरी के बाहिरबाट चाहिँ एक्सटर्नली डिभिजन गरेर यो यम भन्ने पोइन्टले के गर्ने त? एक्सटर्नली यानि बाहिरबाट चाहिँ डिभिजन गर्यो। जहाँ एदेखि यमको रेसियो के छ त? यहाँदेखि यसको रेसियो कति छ त? यम, र यसको रेसियो कति भयो त? बीदेखि यमको रेसियो कति भयो त? यन है। यहाँदेखि यहाँसम्मको रेसियोलाई कति माने त मैले? N. So prove that, prove के गर्नु भन्दाखेरि ओएम भेक्टर भनेको position vector of OM is always equals to the MB minus NA by M minus N चाहिँ हो भनेर प्रुभ गर्नु। के गरिदिउँ त? पहिला चित्र बनाइदिउँ। चित्र बनाएर हामीले के गर्नु पर्यो त? ओरिजिन ओ भन्ने ओरिजिन लेखिदिउँ है। ओरिजिन ओबाट यसरी बनाइदिउँ, त्यसपछि बी पनि बनाइदिउँ र यसरी ओ पनि बनाइदिउँ है। चित्र बनाइदिनुहोस्, this is the figure. Figure बनाइसकेपछि चित्र आफै बोल्छ भनेर हामीले भने हो नि त। सो हामीले के गरिदिउँ त? Let O be the origin, O be the origin O है। जहाँ अरू के भनेछ भन्दाखेरि ओएलाई मैले के मानिदिउँ त? ओएलाई ए भेक्टर मानिदिउँ, यसलाई ओबी भेक्टर मानिदिउँ र यसलाई एम भेक्टर माने पनि केही फरक पर्दैन, लेख्दाखेरि सजिलो हुन्छ भनेर एम भेक्टर मैले माने है। सो जहाँ के भयो त? OA vector is equal to A vector, OB vector is equal to B vector मानिदिएँ र एन्ड ओएमलाई मैले के मानिदिएँ त? एम भेक्टर स्मल एन माने। सो इक्जाममा तपाईँले ए र बी मान्नै पर्छ भन्ने छैन, कहिलेकाहीँ एम वान र एन वान दिन्छ, एम वान जे रेसियो दिएको छ त्यही मानिदिने, अनि ए र बीको ठाउँमा पी र क्यू दिन्छ, पी र क्यू छ भने जस्ट भ्यालु रिप्लेस गर्ने हो त, कन्सेप्ट बुझिसक्यो भने है। सो भ्यालु रिप्लेस गऱ्यो भने त्यो will get the answer. Now we know the relation, we know relation. अब के युज गर्न पाइयो भन्दाखेरि एएम, एदेखि एमको रेसियो एएम is to बिएमको ratio कति छ त? बिएम भेक्टरको ratio is given here M is to एनमा छ भनेर प्रुभ गर्नु है। एदेखि यमको, एदेखि यम डिभाइडेड बाई बीदेखि एउटै अर्डरमा लिने है, एदेखि यम अनि फेरि बीदेखि यमदेखि बी लेख्ने होइन, किनभने सेम अर्डरमा हामीले गइरहेछौँ नि, यो अर्डरमा लिनु पर्यो। एदेखि यम अनि फेरि बीदेखि यम सेम डाइरेक्सनमा is equals to M by M. अब हेरौँ, क्रस मल्टिप्लाई गर्नुहोस्, एन इन्टु एएमको के भयो त? Vector equals to M into BM vector. So let me the what is the position vector, यहाँ दिमाग नलगाउनु, ठ्याक्कै के लेख्नु मैले के भनेको थिएँ, एमबाट ओएको भेक्टर निकालिदिनुहोस्, ओएम भेक्टरबाट के घटाउनुहोस् त? ओए भेक्टर घटाइदिनुहोस्। यहाँ पनि के भेक्टर ओएमबाट के घटाइदिउँ त? ओबी भेक्टर घटाइदिउँ है। अब त्यसपछि भ्यालु हालिदिनुहोस्, ओएम भेक्टर भनेको एम भेक्टर भयो, ओए भनेको ए भेक्टर भयो, is equal to M into M vector minus B vector है, ओबी भनेको भेक्टर। मल्टिप्लाई गरिदिनुहोस्, ओपन गरिदिउँ bracket, N into M vector minus N into A vector is equal to M into M vector minus M into B vector है। सो अब के राख्ने, यम र यमलाई एक ठाउँमा ल्याइदिउँ, यो यम र यमलाई NM minus M into M vector equal to यो माइनस एनए यता आयो भने के भइदिन्छ त plus NA vector minus B vector है। सो यतिको पहिला लेखौँ सबैले। अब हेरौँ है, अब लिन्छु। अब हामी के यहाँ के लेखिदिनु, using triangles law of vector addition भनेर लेखिदिने है। यहाँ हामीले ट्रायङ्गल्स ल एप्लाई गरेको छौँ नि त, using triangles law of vector भनेर लेखिदिने है। ल त्यहाँ यति लेखिसकेपछि अनि तपाईँहरूलाई मैले यो चाहिँ एकछिन काटिदिन्छु है, किनभने ठाउँ चाहिनु पर्यो। अब हेर्नु त यहाँ यम भेक्टर र यम भेक्टर कमन तान्यो भने यन माइनस यन हुन्छ, यन माइनस यम हुन्छ। तर हामीले के भनेको छ यम माइनस यन, सो हामीले यम यसलाई माइनस गरौँ है। यसलाई के बनाइदिउँ त, यो एक स्टेपलाई नेग्लेक्ट गर्दा यन उता नेगेटिभ बनाऊँ अनि यम भेक्टर कमन तानेपछि यम माइनस यन हुन्छ, यो मिल्छ है। सो यो एमबीलाई यता ल्याइदियो भने के भयो त, MB plus minus NA vector भयो equal to M into M vector, यो प्लस बिकम्स माइनस एनएम भेक्टर है। सो अब यसलाई मैले यहाँबाट गरेँ, MB vector minus NA vector equals to यहाँ यम र यम भेक्टर कमन तानिदिउँ, के भयो त यम माइनस यन है, यम माइनस एन भइहाल्यो। अब यो यम माइनस एनलाई यता पठाइदिउँ, MB vector minus NA vector मल्टिप्लाईको यता डिभाइड भइदिन्छ इक्वल टु यम भेक्टर है। यम भेक्टरलाई हामीले के मानेको छौँ, ओएम हो कि नै, OM vector is equals to M into B vector minus N into A vector divided by M minus N है। सो कुनै पनि लाइनलाई एबी भन्ने लाइनलाई जब एक्सटर्नली डिभाइड गर्छ भने externally when the so required thus लेख्नु होला है, therefore thus OM is equal to MB minus NA by M minus N भनेर यहाँ चाहिँ देयरफोर लेखिदिनु अनि एन्सर सही। रिक्वायर्ड कुनै पनि एउटा एबी भन्ने लाइनलाई, ए र बी भन्ने लाइन छ, यो एबी भन्ने लाइनलाई जब कुनै पनि एउटा पोइन्टले, यो सानो एउटा लाइन के छ अरे ए र बी भन्ने लाइन थियो हो, एबी भन्ने लाइनले यसरी बाहिरबाट चाहिँ डिभाइड गर्यो, यो एम भन्ने पोइन्टले के गर्यो त बाहिरबाट। So this is called external division. यसको नाम के हो त एक्सटर्नल डिभिजन, बाहिरबाट यो लाइनभन्दा बाहिरले डिभिजन गर्यो कि नै। सो that's external डिभिजनको रेसियो हामीले के प्रुभ गर्न सक्यो भन्दाखेरि प्रुभ गर्न सक्यो ओएम is equal to line चाहिँ ओएम भन्ने लाइन बाहिरबाट यो लाइनलाई यसरी डिभाइड गर्यो, जसको रेसियो ठ्याक्कै एदेखि यमको रेसियो कति थियो त यम थियो, र बीदेखि यमको रेसियो यति, यसको रेसियो कति थियो त एन छ भने यसरी हामीले प्रुभ गर्यो। सो रिलेसन के छ त एएम is am vector, am भेक्टरको relation divided by BM, जहिले पनि बिएम लिने है, एमबी सरी बीदेखि एम लिने, एमबी लिने होइन, उल्टो हुन्छ, किनभने हामीले जहिले पनि भेक्टर लिँदाखेरि सेम डाइरेक्सनमा लिनुपर्छ। एदेखि बी लेख्नु पर्यो भने बीदेखि एमै लेख्नुपर्छ। सर तपाईँले माथि नै किन डिभिजन गर्न सक्नुभयो? सो तल पनि हुन सक्छ नि त। जस्तै मैले एलाई ए मानिदिएँ, यसलाई यो बी भन्ने पोइन्टलाई एमले डिभाइड गरेँ भने, यसरी बाहिरबाट यसरी डिभाइड गरेँ भने हामीले यो मान्न पनि यता डिभाइड गर्न पनि पाइयो है, no problem, it's okay. So हामीले के लेख्न पायो त एदेखि एमको रेसियो के लेख्न पायो एम, र बीदेखि एमको रेसियो कति लेख्न पायो त एन। यसरी हामीले यसको रिलेसन के भयो त एम बाई बिएम, त्यस्तो गर्न पनि पाइयो। नाइ सर म यता ए लेख्छु, यता ए लेख्छु, यता बी लेख्न पनि पाएँ एबी भन्ने पोइन्टलाई। सो यसको रिलेसन यता बी लेख्यो भने के हुन्छ त, यसको रिलेसन के भयो त बिएम बाई बीदेखि एम, एदेखि डिभाइडेड बाई एम गर्नु होला, नो प्रब्लम, केही फरक पर्दैन है। एम बाई एन गरेर यो रिलेसनमा लगाउनु होला, एन्सर will be फ्याट्टै निस्किन्छ। के ध्यान दिनु भन्दाखेरि एनलाई नेगेटिभ बनाउनु छ भने यहाँ पहिला पोजिसन भेक्टर पुल्ने, एन नेगेटिभ छ भने एनलाई उता पठाइदिने, यो एमलाई एमबीलाई पोजिटिभ बनाउनु छ भने एमबीलाई माइनसले यता पठाइदिउँ, कमन तानेर डिभाइड गरिदिउँ, you will get the answer है। केही गाह्रो छ त? केही गाह्रो छैन। फर्स्ट स्टेप भनेको रिलेसन युज गर्ने, क्रस मल्टिप्लाई गरेर पोजिसन भेक्टर लेखिदिउँ, भ्यालु लेखेर अनि हेर्ने, यो एन माइनस एम छ भने एनलाई नेगेटिभ बनाउन उता पठाइदिएको मात्रै हो। त्यसपछि तपाईँहरूले सिम्प्लिफाई गर्न सक्नुहुन्छ। ल यो थ्योरमलाई अब मेटौँ है, नोट गर्नु सबैले। यो त थियो रेसियोवाला। सर अब मिड पोइन्ट फर्मुला प्रुभ गरौँ न त है। सो अब के प्रुभ गर्न गइरहेको छु त, mid point formula to prove Mid point M is always equals to the 1 by 2 upon A plus B vector है। कुनै पनि दुईटा vector is divided by 2। Mid भनेको के हो त? मध्य। सो यसको पहिला चित्र बनाऊ। एबी भन्ने एउटा लाइन छ अरे। कुन भन्ने लाइन छ त? एबी। ए र मैले के दिएँ त? बी। एबी भन्ने लाइनले ठ्याक्कै यम भन्ने पोइन्टले, M is the mid point, M भन्ने पोइन्टले ठ्याक्कै दुईटा रेसियो इक्वल रेसियोमा 1:1 रेसियोमा ठ्याक्कै बिचबाट इक्वल भागमा यसरी डिभाइड गर्यो, दुईटा इक्वल भागमा है। सो दुईटाको भाग के भयो त? इक्वल। सो प्रुभ that गर्नुहोस् M vector is always equals to the half vector. So यसलाई मैले के मानिदिउँ त? A let O be the position vector। यहाँबाट ओ भेक्टर माने र यहाँबाट जोइन गरिदिने जानु है। जोइन गरिदिएँ र ओदेखि यममा जोइन गरिदिएँ अनि फेरि ओदेखि बीमा जोइन गरिदिएँ। सो मैले लेट के गरेँ त? ओए भेक्टरलाई ए भेक्टर मानिदिएँ, ओबीलाई बी भेक्टर मानिदिएँ, ओएमलाई एम भेक्टर। चाहिँ चित्र बनाइदिनु, because चित्र आफै बोल्छ है। सो अब पहिला के गरौँ भन्दाखेरि let O be the origin। धेरै ल्याङ्ग्वेज पनि लेख्नु पर्दैन क्या है। अनि ओएलाई मैले के मानिदिएको छु त? ए भेक्टर मानिदिएको छु। त्यसपछि ओबी भेक्टरलाई मैले के मानिदिएको छु त? बी भेक्टर मानिदिएको छु। ओएम भेक्टरलाई के मानिदिएको छु त? एम भेक्टर मानिदिएको छु। यति मानिसकेपछि हामीलाई के थाहा छ भन्दाखेरि since M is the mid point, M is the mid point, mid point भनेको ठ्याक्कै बिचको भाग, के बिचको भाग छ भने, जस्तै मिड भनेको मध्य भाग छ भने, कुनै पनि यो मार्करको बिच भाग छ भने ठ्याक्कै इक्वल भागमा यो दुईटा बराबर हो कि नै? यसको मिड पोइन्ट यो भयो भने यो र यो दुईटा पार्ट्स के भयो त? इक्वल हुन्छ। सो मिड पोइन्ट छ भने दुईटा भेक्टर दुईटाको म्याग्निट्युड के भयो? बराबर। It means that एउटै अर्डरमा लियो भने यिनीहरूको के भयो त? भेक्टर पनि बराबर हुन्छ। AM vector is equals to के भयो त? एएमलाई यो अर्डरमा लियो भने एमबीलाई पनि के गर्नु पर्यो त? सेम अर्डरमा लिनु पर्यो है। एएम is equal to के भयो त? MB vector. कहिले पनि M is equal to BM vector हुँदैन, किनभने बिएम भनेको एएम यो डाइरेक्सनमा छ भने बिएम लेख्दाखेरि माइनस बिएम लेख्नुपर्छ है। यो डाइरेक्सनमा तपाईँले लेख्न खोज्नुभयो भने के हो त? माइनस बिएम। ए सेमै अर्डरमा कि बिएम भेक्टर यो लेख्न पाइयो अथवा BM vector is equals to के लेख्न पाइयो त? BM is equal to MA vector लेख्न पनि केही फरक पर्दैन। यो लेख्नुहोस् अथवा यो लेख्नुहोस्, it will be the same। दुईटा भेक्टर सेम अर्डरमा लियो भने मात्रै यिनीहरूको म्याग्निट्युड छ भने भेक्टरली रूपमा पनि के हुन्छ त? इक्वल हुन्छ है। एएम is equal to BM कहिले पनि नलेख्नुहोस्। स्टुडेन्टले गल्ती गर्ने भनेको एएम र बिएम एक ठाउँमा लेखिदिन्छ। जहिले पनि एउटा अर्डरमा कि बिएम is equal to MA लेख्ने अथवा MA is equal to MB vector लेख्नु पर्यो है। So now from using the triangles law of vector addition, using triangles law of vector, भेक्टरको ल युज गरिदिउँ है। सो हामीलाई के थाहा छ त? एएम is equal to, यो अहिले नलेखौँ है, अहिले हामीले युज गरेकै छैन। ल, फ्रम the relation now यही रिलेसन युज गर्ने। अघि रेसियोको रिलेसन युज गरेको थियो, अहिले बिना रेसियोवाला युज गर्ने। AM is equal to MB भेक्टरको relation use गरौँ। त्यसो भए what is the position vector? यहाँ त यहाँबाट दिमाग ठ्याक्कै मैले पोजिसन भेक्टर कसरी निकाल्ने? ओ एमबाट ओ घटाइदिने, ओएमबाट ओ चाहिँ घटाइदिने। यहाँ पनि अब त्यसो भए बी पछाडि छ भने बीबाट एम घटाइदिने हो। अब ओएमलाई मैले एम मानेको छु, यसलाई ए मानेको छु, यसलाई बी मानेको छु, यसलाई एम मानेको छु। माइनस एमलाई यता पठाएँ, minus becomes M vector plus M vectors। यो माइनस ए यता आयो भने B vector plus A vector भइदिन्छ। M vector plus M vector भनेको दुईवटा एम भेक्टर भयो। सो it means पहिला ए लेखौँ अनि त्यसपछि बी लेखौँ है। 2 प्लस 3 अथवा 3 प्लस 2 सेम हो। So you can write here M vector is always equals to, यो केही छैन भने यहाँ मल्टिप्लाई हुन्छ है, टू इन्टु एम हुन्छ। सो मल्टिप्लाईको यता आयो भने के हुन्छ त? A vector plus B vector divide by 2 हुन्छ। सो टूमा डिभाइड बाई टू, यहाँ केही छैन भने इन्टु वान हुन्छ कि नै? सो हामीले मिड पोइन्ट फर्मुला के लेख्न पायो त? M is equal to 1 upon 2, 1 upon 2 into A vector plus B vector। Sir, यो यहाँ त टू छ तल, यहाँ कसरी लेख्नु यो बाबु? यसको मिनिङ के हो भन्दाखेरि वानले यसमा मल्टिप्लाई गर्दाखेरि फरक पर्दैन, 1 into A, 1 into B, A र बी भेक्टर नै भयो। तल छ भने यो तलै मल्टिप्लाई भएर यतै आउने हो क्या है। जस्तै x plus y by 2 छ भने हामीले के 1 by 2 into x plus y लेख्न पाइयो।
है। सो कहिलेकाहीँ इक्जाममा तपाईँले एक्स र वाइको फर्ममा लेखे पनि नझुक्नु होला हैन, सी र डी को फर्ममा लेखे पनि रिलेसन यो युज गर्ने, पोजिसन भेक्टर युज गर्नुहोस्, फाइनली के भयो त proof, and hence the formula is proved. Required, hence required midpoint formula is midpoint. अब पछि थ्योरमहरू हामीले युज गर्दाखेरि हैन कहाँबाट सर यो फर्मुला आयो भनेर नसोध्नु। Required mid point formula is equal to 1 m is equal to के लेख्न पाइयो त, m is equal to OM is equal to 1/2 into a vector plus b vector. दुईटा भेक्टरलाई ठ्याक्कै 1/2 ले डिभाइड गर्नु है। 1/2 भनेको हाफ हो के, मिड भनेको पनि हाफै हो, त्यही मिनिङ भन्न खोज्यो है। यसरी हामीले लेख्न पाइयो। ल के गाह्रो छ त? केही गाह्रो छैन बाबु। ल यो कुरालाई मेटिदिउँ। ल हेरौँ है। सो पहिला अब यसको लागि के गरौँ, यसको लागि पनि चित्र बनाऊँ। सो पहिला के बुझ्नु भन्दाखेरि टु प्रुभ that क्वेसनले के भनेको छ भन्दाखेरि प्रुभ भेक्टरली रूपमा the position vector of centroid, एउटा centroid of triangle is always equals to the 1/3 of the sides of the triangle भनेर क्वेसन सोधेको छ है। सो it means that एउटा ट्रायङ्गल बनाउनुहोस् है, एउटा ट्रायङ्गल तपाईँहरूले बनाउनुहोस्। किन नलेख्यो यहाँ, मार्कर चेन्ज गरेको क्या छैन। एउटा ट्रायङ्गल बनाउनुहोस्। यो यहाँबाट तानेको perpendicular line is always bisect, भर्टिसेसबाट ठ्याक्कै ए मानिदिउँ, यसलाई बी मानिदिउँ अनि यसलाई सी मानिदिउँ र यो जी भनेको के भयो त centroid, G is the centroid of the triangle. So यो के हुन्छ त, यो डी मानिदिउँ र एडीले के गर्छ त बाइसेक्ट गर्छ। यहाँबाट भर्टिसेसबाट तानेको लाइन के हो त, यो रिलेसन हो, बाइसेक्ट गर्छ है। Let O be the origin, ओलाई के मानिदिउँ त हामीले ओरिजिन मानिदिउँ है। ओरिजिन भयो भने यसरी भयो, यो ओदेखि डीसम्म भयो, ओदेखि सीसम्म भयो, अनि फेरि एदेखि हामीले अनि जीदेखि स। यसलाई ओदेखि बीलाई मैले के भेक्टर मानिदिएँ त लेट यसलाई बी भेक्टर मानिदिउँ, ओदेखि सीलाई सी भेक्टर मानिदिउँ पोजिसन भेक्टर, ओदेखि जीलाई मैले के मानिदिउँ त यसलाई जी भेक्टर मानिदिउँ, ओदेखि एलाई ए भेक्टर मानिदिउँ है। यसरी मान्न सक्नुहुन्छ तपाईँहरूले है। लेट हामीले के के लेट गर्दैछौँ, let O be the origin, O be the origin छ भने ओएलाई मैले के मानेको छु त ए भेक्टर, ओबीलाई के मानेको छु, धेरै म्याथमा ल्याङ्ग्वेज धेरै लेख्नु पर्दैन क्या। ओसीलाई के मान्दै छु सी भेक्टर, ओडीलाई केही मानेको छैन, ओडीलाई ओडी कि ओडीलाई मान्दिनँ, ओडीलाई डी भेक्टर माने पनि भयो। अनि त्यसपछि ओजी भेक्टरलाई मैले के मानेको छु सेन्ट्रोइड अफ the ट्रायङ्गललाई जी भेक्टर चाहिँ मानिदिउँ है। So here D is the mid point of AB, AB को मिड पोइन्ट हो, and G is the centroid of triangle. G के हो त centroid of triangle ABC। So एउटा कुरा के थाहा पाउनु भन्दाखेरि यो बाबु जीले जहिले पनि कुनै पनि एउटा सेन्ट्रोइडले ट्रायङ्गलको जुन भर्टिसेस एडीलाई के 2:2 केमा त 2:1 मा यसले डिभाइड गर्छ। कति रेसियोमा? जी डिभाइड्स, सेन्ट्रोइडले के डिभाइड गर्छ त G divides in ratio 2:1 है। G divides line AD in ratio 2:1, त्यसलाई m is to n मानिदिउँ है। सो एउटा लाइनलाई के भने भन्दा त एउटा लाइनलाई यसरी ए र डी भन्ने लाइनलाई, ए र डी भन्ने लाइनलाई यो जी भन्ने पोइन्टले के गरे त 2:1 रेसियोमा डिभाइड गरे। इन्टर्नल बिचबाट डिभाइड गरेको छ भने यसलाई के भन्छौँ, इन्टर्नल सेक्सन फर्मुला भन्छौँ। सो पहिला हेरौँ, मैले के योभन्दा अगाडि के प्रुभ गरेँ भन्दाखेरि कुनै पनि ट्रायङ्गलमा डी भन्ने मिड पोइन्ट छ भने यो प्रुभ गरेको थियो कि नै हामीले, M is the mid point छ भने यसलाई ए र बी भेक्टर मान्यो भने OM is equal to OA plus OB vector by 2 prove गर्यो कि नै? So from the mid point formula in triangle BOC मा, BOC भन्ने ट्रायंगलमा डी मिड पोइन्ट छ भने हामीले के लेख्न सक्यो त? OD is always equals to the 1 by 2 of A vector plus B vector है। किनभने डी मिड पोइन्ट छ भने OB plus OC, OB plus के भयो त? OB plus OC vector by 2, यानि 1 by 2 of के लेख्न पायो त? OB भनेको B vector plus C vector by 2 लेख्न पायौँ है। यति चाहिँ हामीले बुझ्नु पर्यो। Also using the section formula, internal section formula के हो रे? Using the internal section formula भनेको ओजी भनेर हामीले के लेख्न पायो? यसलाई ओ मानेछौँ भने ओजी भनेको के लेख्न पायो त? हामीले के प्रुभ गरेको थियो? ओपी योभन्दा अगाडि ओजी को ठाउँ ओपी को ठाउँमा के राखे त? ओपी पी इक्वल टु के प्रुभ गरेको थियो त? MB vector plus NA vector divided by M plus N vector divided by M plus N. So OG भनेको जी भेक्टर भइ नै हाल्यो है। त्यसपछि एम भनेको एम को रेसियो कति छ त? 2 इन्टु बी भनेको के हो त? यसमा यो डी हो, OD vector, OD into ratio यसको लिनुपर्छ। त्यस्तै गरी यसमा के लेख्नु पर्यो त? ओए लेखिदिउँ। यो लाइनलाई मैले एडी लाइनलाई यसरी डिभाइड गरेको है। सो एक सौ सेक्सन फर्मुलाको फर्मुला के हो त? यदि अघि पो ए र बी भेक्टर थियो, ए र बी भेक्टर हुँदाखेरि पो यो फर्मुला थियो। अब ओजी भेक्टर भनेको के लेख्न पायो त? OG vector is equal to OD into M into OD plus N into के लेख्न पायो त? ओए भनेको A vector divided by M plus N भनेको अब रेसियो मानिदिउँ है। एन भनेको कति हो त? 1 इन्टु ए 2 प्लस 1 है। ल एमबी भनेको एमबी भेक्टर नमान्नु होला। यसलाई हामीले के लेख्न पायो त? OG is equal to using the section formula यही गर्ने। एमबी भेक्टर भनेको यहाँ के भयो त? यो बी अघि पो बी हुँदाखेरि हामीले यहाँ बी हुँदाखेरि, तर अहिले डी छ नि, डी भएको ठाउँमा हामीले के लेख्न पायो त? ओ इन्टु डी। सो यहाँ डी भेक्टर लेखिदिउँ, सजिलो हुन्छ है। यसलाई डी भेक्टरै मानिदिउँ, MD into NA divided by. So अब हेरौँ त डी भेक्टरलाई एमडीलाई रहन दियो अहिले। ओडी भन्ने सेन्ट्रोइड अफ ट्रायङ्गल भनेर हामीले कति निकालेको छौँ त? 1 by 2 into B vector plus C vector plus A vector divided by 3। So यो 2 2 के भयो त? क्यान्सल हो। सो अब के भयो त? B vector plus C vector plus A vector divided by 3। So यसलाई हामीले एरेन्ज गर्दाखेरि के पाइयो त? Or therefore G vector is always equals to the, यसलाई देखिन्छ होला हैन, यसलाई एरेन्ज गरिदिउँ, माथि नै एरेन्ज गरिदिउँ मैले। G vector is equal to 1 by third of A vector plus B vector plus C vector, यसरी हामीले एरेन्ज भयो है। हेन्स प्रुभड है। यसरी हामीले योभन्दा अगाडि पनि प्रुभ गरेको थियो सेन्ट्रोइड अफ the triangle. पहिला के गर्ने भन्दाखेरि दिएको इन्फर्मेसन लेट गरिदिने, पोजिसन भेक्टर मानिदिनुहोस्। डी मिड पोइन्ट छ भने हामीले के लेख्न पायो त? OD is equal to 1 by 2 of B vector plus C vector पनि लेख्न सक्यो। त तपाईँले अर्को क्वेसन के सोधेको छ भन्दाखेरि अर्को इक्जाममा P plus Q plus R vector भनेर प्रुभ गर भनेर क्वेसन सोधेको छ भने ए र बी को प्लस सी को ठाउँमा जस्ट रिप्लेस गरिदिने मात्रै है। सो के गाह्रो छ त? केही गाह्रो छैन, त्यस्तो अप्ठ्यारो मान्नुपर्ने पनि केही छैन। त्यसपछि मिड पोइन्ट फर्मुला हाल्नुहोस्। अनि ओजी भेक्टर भनेको जस्तै मैले के भने त पहिला यो पोइन्टलाई अब डिभाइड गरिदिउँ है। योभन्दा अगाडि हामीले के पढेको थियो भन्दाखेरि ए र बी हुँदाखेरि यो यमले डिभाइड गर्दा, यो पीले डिभाइड गरेको थिएँ यम is to एनमा भने यसको ओपी भेक्टर भनेको ओरिजिन भेक्टर मैले के मानेको थिएँ त? ओपी भेक्टर is equal to के मानेको थिएँ त? M into B vector divide plus NA vector by M plus N। So यसलाई यम is to, जहिले पनि के सम्झिनु भन्दाखेरि सेक्सन फर्मुला डिभाइड गर्दाखेरि यन के हुन्छ, यनको रेसियो ओएसँग मल्टिप्लाई हुन्छ, नजिकको टाढासँग मल्टिप्लाई हुन्छ, यमको बीसँग भए, तर यो यमको रेसियो ठ्याक्कै यसको अपोजिटसँग बीसँग मल्टिप्लाई भएको हो कि नै? ल यति प्रुभ गर्नु पर्यो। त्यस्तै गरी अब यो एबीको ठाउँमा मैले के यो लाइनलाई निकालेँ, जी भन्ने पोइन्टले 2:1 रेसियोमा डिभाइड गरेको छ अरे। यहाँ ए को यही छ तर यहाँ बीको ठाउँमा डी राखेको छ भने हामीले के लेख्न पाइयो त? G vector is equal to OG vector is equal to हामीले के लेख्न पाइन्छ त? यो यम छ र यो एन छ भने हामीले लेख्न पाइयो के त? यही स्टुडेन्टहरू कन्फ्युजन हुन्छ, त्यही भएर मैले डिपली एक्सप्लेन गरेको। N into OA vector plus M into OD vector हो कि नै? एन इन्टु एन चाहिँ केसँग मल्टिप्लाई हुन्छ त? एन चाहिँ ओएसँग, अनि यम केसँग मल्टिप्लाई हुन्छ त? ओडी भेक्टरसँग हो। अब एनको रेसियो 1 इन्टु ए भेक्टर भइ नै हाल्यो। जस्तै गरी यम इन्टु ओडीको मैले ओडी भनेको यहाँ हेर त, यो एउटा लाइनमा यो डी भन्ने यो लाइनलाई मैले निकालेँ है, डी भन्ने मिड पोइन्ट छ है, यो बी छ र यो सी छ भने मैले के भर्खर पढाएको थिएँ त? ए डी मिड पोइन्ट छ भने मिड पोइन्ट फर्मुला के पढाएको थिएँ त? मिड पोइन्ट फर्मुला भनेको 1/2 इन्टु ओबी, दुईवटा साइड यो ए र बी हुँदाखेरि ए प्लस बी भेक्टर थियो, तर यहाँ बी प्लस के छ त? सी भेक्टर हो। यही म्याजिक हुन्छ कि स्टुडेन्टहरू कन्फ्युजन, धेरै ल्याङ्ग्वेज नलेखे पनि यहाँ चाहिँ कन्फ्युजन नहुनु होला। सो हामीले के लेख्न पायो त? 1 एनको भ्यालु कति छ त? एनको भ्यालु 1 इन्टु ए भेक्टर प्लस एमको रेसियो कति छ त? एमको रेसियो यहाँ 2:1 मा हो कि नै? सो 2 इन्टु 1/2, 1/2 क्यान्सल गरेर गर्नको लागि चाहिँ यहाँ एम आएको हो क्या, 2 2 क्यान्सल हुन्छ अनि divided by M by N कहाँ छ? एम बाई एन हामीले डिभाइडेड बाई 2 प्लस 1 भनेको 3 भयो है। So A vector plus B vector plus C vector divided by यसरी 3 भएको है, यानि 1 by A plus B plus C by 3। तर यही फर्मुलालाई अर्को तपाईहरुले झुकाइदिएको छ, इक्जाममा यो क्वेसन बनाएर सोधिदिएको छ। Prove that OG is equal to 1 by 3 third of के के भनेको छ त? OP plus OQ plus OR vector, OQ plus OR vector हो भनेर प्रुभ गर। It means that 1 by third of P vector plus Q vector plus R vector हो भनेर प्रुभ गर हो। सो यसमा के बनाइदिने त? अब केही गाह्रो छैन, जस्ट पी क्यू भ्यालु मात्रै हालिदिने, पी क्यू आर। अनि यसलाई के गर्ने त? सेन्ट्रोइड बनाइदिउँ, यसलाई यहाँ जिम बनाइदिउँ, रेसियो 2:1 भइ नै हाल्यो। र ओरिजिन यहाँ बनाए पनि भयो, यहाँ बनाए पनि भयो, यता बनाए पनि केही फरक पर्दैन है। मैले यहाँ बनाइदिएँ है, यो यसलाई डी चाहिँ मिड पोइन्ट भयो हो। सो मैले के मानिदिएँ त? यसलाई ओ बनाइदिएँ। सो यसरी जोइन गरिदिनु होला है, डीसँग पनि जोइन गरिदिनुहोस्, आरसँग पनि जोइन गरिदिनुहोस्, जीसँग पनि जोइन गरिदिनुहोस् र पीसँग पनि जोइन गरिदिनुहोस् है। सो सबैलाई यसलाई क्यू मानिदिनुहोस्, यसलाई आर भेक्टर मानिदिनुहोस्, यसलाई पी भेक्टर र यसलाई डी भेक्टर र जी भेक्टर है। Since D is the mid point, D is the mid point छ भने हामीले के लेख्न पायो त यो ट्रायङ्गलमा है? So OD D is equal to के लेख्न पायो त? OQ plus OR by 2, यानि Q vector plus R vector by 2 लेख्न पाइयो अथवा 1 बाई 2 लेख्न पाइयो है। ल त्यसपछि अब के गर्ने भन्दाखेरि OG vector is equal to G vector is equal to के लेख्न पाइयो त? यसको रेसियो बराबर गर्ने है, जी भेक्टरलाई मैले डिभाइड गर्ने, OD into D vector into यसको रेसियो ठ्याक्कै ओडी लेख्दाखेरि यसको अपोजिटवाला रेसियो 2 मल्टिप्लाई गर्ने के, यानि एम प्लस रेसियोलाई मैले 2 is टूले 2 is to एनलाई एम is to an गरिदिउँ है, plus OP vector is equal to OP into वानको रेसियो कति छ त? एन डिभाइडेड बाई के भयो त? M plus an. OD भनेको ओडी भेक्टर भनेको Q vector plus R vector By 2 into एमको रेसियो कति छ? 2 प्लस ओपी भेक्टर भनेको के भयो त? ओपी भेक्टर भनेको मैले पी मानिदिएको छ। एनको रेसियो कति छ त? 2 divided by 2 plus 1, 2 2 cancel हुन्छ। यानि फाइनली के भयो त? P plus Q plus R by 3 भयो, यानि 3 भयो। It means that 1 by 3 into P plus Q plus R भयो। पहिला ल्याङ्ग्वेज होइन, ल्याङ्ग्वेज त पछि लेख्नु, ल्याङ्ग्वेज कम लेखे पनि केही फरक पर्दैन। मेन चाहिँ यो प्रुफ, यहाँ चाहिँ मिस्टेक नगर्ने होला। ओडी लेख्दाखेरि यो मैले यो पी छ रे, यो यता डी छ र यही त हो जी, हो कि नै? यो 2 is to M भयो र यसलाई एन भयो। यसको एनको रेसियो कति भयो त? 1 भयो। सो हामीले कन्फ्युजन नहुनु, जहिले पनि ओ छ, ओदेखि डीसम्म छ, यही यसैले मात्रै बाहिर निकाले हो क्या। सो ओडी लेख्दा, ओजी लेख्दाखेरि हामीले के लेख्नु पर्यो त? जी भेक्टर लेख्दाखेरि यसको रेसियो यो चाहिँ यसको रेसियो योसँग मल्टिप्लाई गर्ने क्या, यो टूको रेसियो डीसँग मल्टिप्लाई गर्ने, 2 into OD plus 1 into OP vector divided by 2 plus 1। अनि ओडीको ठाउँमा ठ्याक्कै मिड पोइन्ट फर्मुला हाल्ने, स्टेप बाई स्टेप के भइदिन्छ त? प्रुभ गरिदिन्छ। मिड पोइन्ट फर्मुला अगाडि नलेखे पनि पछि प्रो सल्भ गर्ने बेलामा लेख्दा पनि केही फरक हुँदैन। यो अगाडि लेख्नु भएको छैन भने यहाँ लेख्ने, अनि यहाँ के रिजन लेख्ने भन्दाखेरि D is the mid, using the mid point formula भनेर लेखिदिन पनि पाइयो है, युजिङ मिड पोइन्ट फर्मुला है। यो अगाडि लेख्नु भएन भने यहाँ डाइरेक्ट डीको भ्यालुमा यो हाल्ने, अनि D is the OP plus R by Q plus R by 2 भनेर युजिङ the mid point formula भनेर तपाईँले स्पेसिफाई गरिदियो भने अनि you will get the full marks है। ल ओके, आजको लागि यति फर्मुलासँग मात्रै पढौँ होइन, लगभग सेन्ट्रोइड फर्मुला पनि हामीले प्रुभ गर्नु होला। मैले तपाईँहरूले एकचोटि प्र्याक्टिस गर्नु होला मजाले, किनभने जबसम्म प्र्याक्टिस गरिँदैन तबसम्म सिक्दैन। र त्यसपछि हामी जान्छौँ एक्सर्साइज पनि गरौँला अर्को पार्ट्समा है। टाइम पनि भइसकेको छ, अब म ड्युटीमा जान्छु। See you next classes.